हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो गार्डनमा के के छ भनेर हजुरहरूलाई भिजिट गराउन गइरहेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। हजुरहरूलाई पनि गार्डनिङ मनपर्छ भने। सुरुमा रहेको छ यो हाम्रो बाबरी फुल। यो चाहिँ टन्सिलहरू हुँदा चियाहरू पनि खान सकिन्छ। त्यस्तै गरेर हाम्रो छ यो धनियाँ अनि लेतो सागहरू छ। यो लेतो सागहरू चाहिँ हामीले खाँदा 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 गरेर यो सलाद हो। यो सलादहरू चाहिँ हामीले खाँदा खाँदा गरेर यो इन्डिङमा पुगिसकेको छ, त्यही भएर यस्तो राम्रो देखिएको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ टमाटरहरू चाहिँ पुरै फल्न लागिरहेको छ। टमाटरहरू चाहिँ सानो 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 गरेर टमाटर फल्नलाई सुरु गर्दैछ। अब यसलाई चाहिँ आज भोलिमै मल लगाउनु पर्ने छ। यो चाहिँ टमाटरको बोट हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ तोरी सरसो उम्रेर यत्रो यत्रो भएको छ। यो चाहिँ साग खाँदा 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 गरेको यो 4-5 चोटि साग, मेथी साग, तोरी साग खाएर पनि यो अहिले चाहिँ फुल्न छोडिदिएको हो। माया लागेर सबैमा फल लागेको छ, कति मजाले लागेको छ। अनि यो चाहिँ देख्नुहुन्छ लट्टे रातो खालको। अनि यो चाहिँ सब्जी खानु ल्याएको हो, सानो सानो बोट ल्याएको हो, तर यो बिउ हुन्छ भनेर यसलाई यहीँ फुल्न दिएको। अर्को साल चाहिँ यही उमारेर खाने भनेर देख्न सक्नुहुन्छ। ऊ पर पर पनि छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भेन्डी हो। भेन्डीमा चाहिँ बच्चा लागिसकेको छ। यो देख्न सक्नुहुन्छ, यो भेन्डीमा चाहिँ बच्चाहरू लाग्न सुरु गरिसकेको छ। त्यस्तै गरी यहाँ छ लालचन बेलचन्डा। यसले चाहिँ फ्याटहरू, यसको चियाहरू अनि यसको सब्जीहरू अचारहरू खान्छ। यसले चाहिँ फ्याटहरू हटाउने, कोलेस्ट्रोलहरू कम गर्नेहरू यस्तै हुन्छ। जे यसको धेरै बेनिफिट छ। अनि यो चाहिँ 35 युरो समथिङ, 35 युरो पर्छ किलोको। इन्डियाको लगभग 3500 होला, नेपालको त कति भेट्यो, निकै नै भेट्छ। अनि त्यही भएर यो चाहिँ थुप्रो लगाएको छ, उता उता पनि छ। त्यस्तै गरी हाम्रो भित्रभित्र चाहिँ सबै भेन्डीहरू लगाइदिएको छ। यो भित्रभित्र चाहिँ सबै भेन्डी छ। यो तोरी उम्रिनु बित्तिकै निकालेर गोड्नु पर्ने छ। अनि यस्तो मजाले काँक्रा फुलेको देख्न सक्नुहुन्छ। काँक्रालाई चाहिँ थाँक्रा यसरी लगाइदिएको छ। अनि यहाँ चाहिँ अनार फुल्दैछ, अनार फल्नुलाई फुल्दैछ। अनि अरू रहेछ मेरो सिमीहरू रहेछ। सिमीहरू चाहिँ फल्नलाई रेडी अवस्थामा छ है, थुप्रो छ। सिमीहरू पनि देख्न सक्नुहुन्छ। सिमीलाई चाहिँ यतिखेर मल पानीको जरुरत भएको छ, किनभने पुरा बोटमा सबै फल लाग्न सुरु गरिसकेको छ। अनि यो चाहिँ भन्नुहुन्छ भने तपाईँको कोदोको बोट हो। यो सागहरू सबै उखालेर यो कोदोको बोट पनि सार्नुपर्ने छ। यसलाई खै के राइस भन्छ होइन इङ्ग्लिसमा। यो पनि एकदमै यसको उयो खाँदा नि राम्रो हो, तर हाम्रो चाहिँ जाँड खानु चाहिँ एकदमै राम्रो हो भन्छ। तर यसको भात, यसको पिठोको ढेँडो खानु एकदमै रमाइलो अनि मिठो पनि हुन्छ। अनि यो चाहिँ मेरो काँक्राको बोट हो। यो चाहिँ मैले टिकटकमा साथीहरू भेला पारेर गफ लाउँदै एक्लै बनाएको यो थाँक्रा हो। यो देख्न सक्नुहुन्छ। अनि थाँक्रामा काँक्रा चाहिँ कसरी फल्छ त भन्दा थाँक्रामा काँक्रा चाहिँ यसरी फल्दो रहेछ है, यसरी फल्दो रहेछ। पर पनि देख्न सक्नुभयो होला, यता पनि देख्न सक्नुभयो होला। अब कहाँ कहाँ त नदेखेको ठाउँमा त झन् कति फलेको होला मलाई थाहा छैन होइन। अनि काँक्राहरू चाहिँ यसरी यी देख्न सक्नुहुन्छ, यसरी पुरै काँक्रा फल्न सुरु गरिसकेको छ। यो चाहिँ काँक्राको बोट भयो। यसरी मजाले नगर्दाखेरि चाहिँ केही पनि हुँदैन, गऱ्यो भने चाहिँ नहुने चिज केही पनि छैन, त्यस्तो हो। सबैजनाले गर्नुपर्छ। अनि म चाहिँ एग्रिकल्चर अनि फार्मिङ चाहिँ एकदमै मनपर्ने भएकोले गर्दा यसरी गरिराखेको छु। अलिक के भएर अँध्यारो अँध्यारो आयो। अनि यो चाहिँ हाम्रो मिन्ट हो, यो पुदिना हो। यो बेला बेलामा हप्तामा दुईचोटि तिनचोटि चाहिँ खाइरहनु पर्ने हुन्छ। चिमट्दै यसको अचारहरू खायो भने चाहिँ यो एकदमै राम्रो, हेल्थको बेनिफिटहरू एकदमै राम्रो छ। यसो सासहरू गनाउने, ग्यास्ट्रिक, बिर्सिने रोग लाग्नेहरूलाई चाहिँ एकदमै राम्रो हो। त्यो भएर हेर कस्तो मकमक मकमक भयो। अनि यो चाहिँ कहिले कहिले खाना खाँदा नि यसो पत्ता चुडाएर खानासँग मुसेर खाँदा पनि भयो नि त। अनि हाम्रो यता पनि हुनुहुन्छ काँक्राहरू हुनुहुन्छ, काँक्राको बोटहरू।
यहाँ पनि फल लाग्दैछ कि छैन मैले हेरेकै छैन, म अलिक अल्छे अल्छे भएको छु। अनि यो काँक्रालाई चाहिँ पेलेर फेरि हाम्रो यो टमाटरहरू चाहिँ सानो ठुल्ठुलो भएको छैन होइन, अब कस्तो फल्छ थाहा छैन। अनि झ्याङ चाहिँ ठुल्ठुलो भएर आएको छ। यो चाहिँ टमाटर हो। अब सिमीहरू त कति धेरै फल्नु सुरु गरेको छ क्या सिमीहरू त। ए यता त फलेर के के भइसकेको रहेछ। यो चाहिँ सिमीको लाइन हो, मैले चाहिँ थाक्रा हुन्छ होला भनेर रोपेको। यो चाहिँ सबै पोथ्रे सिमी परेछ, मैले चाहिँ लहरे सिमी भनेर लिएको थिएँ पर परसम्म। अनि यो चाहिँ चिया सिड हो, केटीहरूले चिया सिड भन्दै यसको दाना चाहिँ खान्थ्यो। अनि यहाँनिर धनियाँ छरेकोमा छर्दैछ, धनियाँहरू चाहिँ यसरी सबै सेपियो। तर यो सबै चटपटेहरू थुक्पाहरू खाँदा खाइसकिसक्यौँ यो धनियाँहरू। अनि यो चिया सिड चाहिँ यसरी उम्रेको छ। अनि यो चाहिँ के रहेछ त, पहिलोचोटि एकदम अनौठो देखिएको, हेर्दा पनि सिलाम जस्तो देखिन्छ भनेर चाहिँ यसलाई कस्तो फल्छ के हुन्छ, यो चिया सिड हो कि होइन भनेर यति चाहिँ राखेको छ। हेर्दा पनि यो त्यो कोरियनहरू जापानिजहरूले यस्तो पत्ता चुडाएर केसँग बेरेर खाने जस्तो पनि देख्छु। यो चाहिँ चिया सिडबाट उम्रेको चिज हो। अनि यो चाहिँ भेन्डी सानो, खोइ के भएर यो बढेकै छैन, मल लाउनु पर्यो भनेर यसरी राखेको, बिर्सी गएछु। अनि यो चाहिँ सन्चो, यो चाहिँ यस्तो पत्ता चुटाएर सुँघ्यो भने ट्याक्कै बोजो बोजो होइन सन्चो, ट्याक्कै सन्चै छ। यो चाहिँ हर्बल प्रडक्टमै आउँछ। कहाँबाट एउटा उम्रेछ र यहाँनिर एकदमै यसलाई सम्मानका साथ राखेको छु मैले। अनि यो चाहिँ मेरो बैगुन हो। यो बैगुन चाहिँ अहिले फुल्दैछ, एकदम राम्रो। यो चाहिँ भन्नुहुन्छ भने पोहोरको बैगुन हो। यो म पोहोर इन्डिया गएर खानु पाइनँ यो फलेको बैगुन, तर यो पालि चाहिँ खानु पाउँछु भन्ने आशा छ, किनभने पोहोर टन्न मन्न फलेको बेलामा म चाहिँ इन्डिया गइगएको थिएँ। अनि यही गमला सारेर फेरि भुइँमा राखेको, अहिले चाहिँ यस्तो राम्रो भएर आएको छ है। यो पोहोरको हो यो। अब यसको त हेप्पी बर्थडे सकिसकेर नि 2 इयर्स लाग्छ यसको। अनि यता देख्नुहुन्छ यसलाई क्याप्सिकम भन्छ, के के हो, पेपरोनी क्याप्सिकम के के हो त्यो चाहिँ बुझ्दिनँ, तर म चाहिँ ठुलो ठुलो खोर्सानी सब्जी खाने छ भने चाहिँ सबैलाई क्याप्सिकम भनिदिन्छु नि त। अनि यस्तो मजाले लागेको छ हेर्नु त, वा अब यो फल्दा त कस्तो दामी होला है। यसलाई झ्याम्मै मल लगाएर पानी लाउनु सक्यो भने त आमामामामामामा, छोटे सरकारले त भेज खाँदा खाँदा मलाई कुट्छ होला नि त, खानु नमन परेर। यस्तो मजाले फलिरहेछ। अनि मैले चाहिँ फर्सीको मुन्टा खानुहुन्छ भनेर रोपेको, यत्रो भइगएछ फर्सी त। अहिले समर छ नि त है, यस्तो मजाले हेर्नु न घाम लागिरहेछ उताबाट, तर त्यो घामको उसले चाहिँ किरणले चाहिँ यस्तो मजाले हेर्नु न 10-15 दिनमा यस्तो दामी फर्सी हुन्छ। मिन्टहरू हेर्नु कस्तो मजाले आएको छ। अनि यो चाहिँ यही हो लालचन। यसको चाहिँ अब यसरी चिमटेर नुन खोर्सानी पिनेर यो लगाएर भातसँग खायो भने यति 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 भात रुच्छ। अनि यसको चाहिँ गुन्द्रुक खानु मन लाग्यो भने अमिलो पिरो बनाएर यसको पत्ताको फलको उसलाई चाहिँ पर्पर प्याज नुन खोर्सानी डढाएर यो हालेर झोल खायो भने नि गुन्द्रुकको सिन्कीको तिर्सना चट्टै मेट्छ। अनि यो चाहिँ लट्टे हो, त्यो अघिको चाहिँ बङ्गालीकोबाट ल्याएको लट्टे हो भने यो चाहिँ नेपालबाट ल्याएको लट्टे हो। यसलाई चाहिँ फुलाएको किन भन्नुहुन्छ भने यहाँ बिउ पाउँदैन, अर्को साल चाहिँ यस्तो खाने भनेर। अनि यो एकदमै राम्रो हो, पेट सफा गर्छ। अनि मेरो चाहिँ यहाँ पाटा साग पनि छ, जस्तै जुटको बोराहरू बनाउने पाटा साग जस्तै। यो चाहिँ सिस्नो, यो चाहिँ मधेसको सिस्नो भन्छ, यसले चाहिँ चिल्दैन यस्तो। यो चाहिँ घोडाहरू दुखेको उयोहरू भएकोमा चाहिँ यसको त्यो चिप्लो तरल पदार्थले चाहिँ एकदमै राम्रो बेनिफिटहरू दिने हो। तर पनि खान चाहिँ एकदमै मिठो हुने भएर चाहिँ मैले यो रोपेको छु। अनि यहाँ हेर्नुहोस् न, यहाँ फेरि टमाटरहरू लागेको, टमाटरको बच्चाहरू है, टमाटरहरू लागेको छ। अनि यता देख्न सक्नुहुन्छ, काँक्रा जुम गरेर देखाउँछु है, यी काँक्राहरू, काँक्राको बेबीहरू लागिरहेको छ यहाँ मजाले। अब योपालि त यतातिर ए योपालि त काँक्रा त कति खाने हो कति खाने, आउनुहोस् है तपाईँहरू पनि खानलाई। अनि यहाँ चाहिँ कागतीहरू राखेर लागिरहेछ। यो लेमन पहिला पहिला सानोमा चाहिँ डल्लो खालको कागती मात्रै, यो खालको बिबिरालाई चाहिँ हामीहरू त्यस्तो मान्यता दिँदैन थियौँ, तर विदेशमा चाहिँ यही धेरै चल्ने रहेछ कि त्यो सानो खालको डल्लो कागती भन्दा त्यो पहेँलो खालको ठुल्ठुलो कागती नै चल्ने रहेछ। ल हेर्नुहोस् न, न यसलाई माया गरेको हो होइन, न यसलाई नै चाहिँ तिमी फल्नुपर्छ है भनेर यसलाई न रोपेको हो। यो चाहिँ मैले साग खानुलाई चिमटी खानु साग हुन्छ यसो भनेर मैले यो अहिले चाहिँ मैले यो धेरै सबै बोट बिरुवा फुल्दैछ र मैले यसमानिर केही गरेकै छुइनँ होइन, यसमा केही गरेको छुइनँ, फुल्दैछ। अब किन डिस्टर्ब गर्नु फुलेको बेला फल लाग्दै गर्दा भनेर। अनि नत्र भने चाहिँ यहाँ मेथी साग तोरी सागहरू यसो खनेर लाउँछु, 15-20 दिनमा 2-3 छाक खानु पुगिहाल्छ हामी 5-6 जनालाई। अनि यो चाहिँ यहाँनिर लगाउँथेँ, अनि यिनीहरू चाहिँ टिप्नु ढिलो भएको थियो, यत्रो यत्रो फलेछ। अनि माया लागेर होस् पाकेस् भनेर यसलाई चाहिँ अहिले मैले यतिकै छोडिदिएको छु। अनि सिमीहरू हेर्नु कति मजाले सिमी हेर्नु न, बुरुरुरुरुरु यस्तरी हौ फल लागेको छ। यसलाई अब मल पानी पुऱ्याउनु सक्यो 2-3 दिन भने त यत्रो यत्रो कोसा भएर आउँछ नि है, कस्तो मजाले आएको छ। अनि यहाँ चाहिँ हाम्रो करेला बच्चा उम्रिँदैछ। अनि यो चाहिँ टमाटर भयो, टमाटर यसो गरेर राखिदिने फल्दैछ टमाटर पनि, यो सेप भयो। अनि यो देख्न सक्नुभयो होला, यो के हो भनेर चिनिसक्नुभयो होला, फर्सी। यो फर्सी फले नफले पनि यसको मुन्टा खानुहुन्छ होइन। यो अलिक ठुलो हुन दिउँ, अहिले चाहिँ केही गरेकै छुइनँ यसलाई। भर्खर मलहरू भर्खर थपेको क्या, अस्ति मरिजान्छ होला सानोमा भनेर। अब यो फर्सी 4-5वटा फर्सी ठुलो भयो भने केही पनि चाहिँदैन, दिनरात यसको मुन्टा टिपेर खाँदा पनि भयो। अनि यो सागहरू चाहिँ नटिपेर यस्तो भएको छ, यो चाहिँ फुलोस् बिउ होस् भनेर छोडिदिएको। यहाँ हेर्नु न लेतुस सागहरू नखाएर यस्तो भएको छ है। यहाँ पनि देख्न सक्नुहुन्छ यी करेलाले चाहिँ थाँक्रा लाउनु थालिसकेको छ। यहाँ हो थाँक्रा चाहिँ करेलाको। अनि यो सिमी पनि फुल्दैछ। अनि यतापट्टि छ घिरौलाको बोट, यो चाहिँ भर्खरै रोपेको फर्सी हो। अनि ठुल्ठुलो उयोहरू आओस् भने पनि सेप होस् भनेर यता पनि बारिदिएको छु यहाँनिर। यो चाहिँ मल भर्खर लाउँदैछु, अब यो एकदम उर्लेर आउँछ। अब यो 10-15 दिनमा त यसले उयो नै मचाउँछ, तहल्कै मचाउने भयो। अनि अर्को रहेको छ मेरो यो करेलाको बोट। यो चाहिँ करेलाको बोट हो, यसलाई थाँक्रा लाउनु बाँकी नै छ होइन, यत्रो यत्रो भएको छ, अब फुल्ने बेला पनि हुन आँट्यो, यसलाई थाँक्रा लाउनु पर्ने। अनि यो चाहिँ मेरो यो ठुलो खालको जायन्ट फर्सी हो है, यो चाहिँ यो जायन्ट फर्सी हो। अनि यो चाहिँ अर्को खालको फर्सी क्या, त्यो सानो सानो टिभीतिर देखाउने जस्तै हो। यो चाहिँ ठुलो ठुलो फलाउनु सक्यो भने कति कति क्विन्टलसम्म मन होला, 40 किलो 50 किलो हो त्यस्तो फलेको देखाउँछ नि, हो यो खालको फर्सी हो। तर मैले चाहिँ त्यो फलाउनुलाई होइन, यसको सब्जी खानुलाई टिपेको। अनि यो चाहिँ नेपालबाटै ल्याएको मकै हो, तर यहाँको हावापानी चाहिँ कस्तो छ भनेर मलाई थाहा छैन होइन। यहाँको हावापानीहरू कस्तो छ के छ भनेर थाहा छैन। यो चाहिँ मेरो फर्स्ट ट्राई हो यहाँनिर रोपेको। अनि यो चाहिँ फेरि हेर्नु न, यो चाहिँ फेरि मभन्दा अग्लो भएर पनि आकाश छुने कोसिस गर्दैछ कि कत्रो ठुलो हो र है। अनि यो यिनीहरू चाहिँ, यो चाहिँ इलामबाट ल्याएको, इलामको लेकको मकै हो। अनि लेकको मकै औलमा आउँदा त के चाहियो र उनीहरूलाई, न्यानो के के भयो भयो। अनि यो चाहिँ हाम्रो सेकुवा पोली खाने उयो हो। लेकको मकैलाई औलको घाम पाउँदा के चाहियो र। अनि सागहरू हेर्नु कति धेरै थियो, सबै उखालेर अब यहाँ सरसफाइ गर्दैछु मैले। अब यो फल्ने चिजहरू, यो टमाटरहरू उहरूलाई सबैलाई सेप हुन्छ भनेर। अनि हेर्नु न मकै त मभन्दा ठुलो, अब यसरी हेर्नुपर्छ मकैलाई होइन, यस्तो छ। अनि यो चाहिँ बगमबेली रोज चाहिँ फुलिसकिसकेको छ। अनि यो बगमबेली हो। यहाँ चाहिँ अजम्बरी र पिटुनियाहरू रोपेको छु मैले, यस्तै छ, यस्तै छ। अनि यो चाहिँ अब यो चाहिँ बक्तुनेस हो। यहाँ विदेशमा इङ्ग्लिस नाम थाहा छैन, अरबीमा चाहिँ बक्तुनेस भन्छ। यो विदेशीहरूले चाहिँ धनियाँ जस्तै खान्छ, तर म चाहिँ खान सक्दिनँ, अलिक कडा लाग्छ मलाई। अब यो करेलालाई पनि हेर्नु न, यसले नि मल मागिरहेछ, थाँक्रा मागिरहेछ है। अब यो थाँक्रा मकैमा लाउनु पर्ने हो कि कहाँ लाउनु पर्ने हो भन्ने कुरा। अनि यो यस्तो घिरौला पाइहाल्यो। तर यो सबै बिउहरू चाहिँ यहाँ नपाएर नेपालबाट एकजना बहिनीले मगाइदिनु भएको, एकदमै माया गरेर। लेत्तो सागहरू यिनीहरू चाहिँ सबै सलाद है, सलादहरू खाने सलादकै उयोहरू हो। यस्तै छ मेरो किचनमा जाने भेजिटेबलहरू चाहिँ यस्तै यस्तै नै छ होइन, यस्तै यस्तै छ भेजिटेबलहरू। कस्तो लाग्यो भिजिट, कस्तो लाग्यो मेरो गार्डनको? सानो गार्डन छ, सानो गार्डनमा मैले धेरै कुराहरू रोपेको छु। भित्रभित्र अझै कति कुराहरू छ। अब आजलाई यति नै। अब घिरौला, फर्सीहरू, भेन्डीहरू कसरी फल्छ भनेर अब फलेपछि, टमाटरहरू फलेपछि म देखाउँछु होइन। चेरी टमाटर, ठुलो टमाटर सबै किसिमको छ नि त, त्यही भएर चाहिँ कस्तो कस्तो फल्छ, के फल्छ भनेर चाहिँ म हजुरहरूलाई फलेपछि फेरि भिडियोमा आउने छु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you for watching.